धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
सम्माननीय अध्यक्ष महोदय, म दुई तीनवटा विषय छोटकरीमा प्रस्तुत गर्दछु। खास गरिकन प्रदेश नम्बर 1 मोरङ जिल्ला लेटाङ नगरपालिकाको वडा नम्बर 9 मा रहेको श्री माध्यमिक विद्यालयमा गत 29 गते एउटा अत्यन्तै जघन्य घटना घट्यो। त्यो स्कुलमा रहेको पानी ट्याङ्कीमा विषादी मिसाइयो। त्यो विषादी मिसाइएको पानी पिउँदाखेरि 26 जना विद्यार्थीहरू गम्भीर बिरामी भई अहिले हस्पिटलाइज हुनुहुन्छ र उहाँहरू उपचाररत हुनुहुन्छ। अहिलेसम्म त्यो पानी ट्याङ्कीमा विषादी मिसाउने अपराधीहरू पत्ता लाग्न सकेको छैन। म नेपाल सरकारसँग अध्यक्ष महोदय मार्फत जोरदार माग गर्न चाहन्छु, ती अपराधीहरूलाई तुरुन्तै पत्ता लगाइयोस् र हदैसम्मको कारवाही गरियोस्। दोस्रो, सम्पूर्ण स्रष्टा सर्जक कलाकारहरूको बौद्धिक सम्पत्तिको सार्वजनिक रूपमा प्रयोग भए बापत स्रष्टा कलाकारहरूले प्राप्त गर्नुपर्ने रोयल्टीलाई प्रचलित कानुन बमोजिम सबैतिरबाट स्वागत र स्वीकृत भई रोयल्टी बापतको रकम समेत सङ्कलन भइरहेको अवस्थामा सार्वजनिक यातायातका साधनहरूमा सङ्गीतको सार्वजनिक प्रयोग भए बापत सङ्गीत रोयल्टी सङ्कलन गर्न थालेको 2 महिना पनि नबित्दै यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 उल्लेख भएको सङ्गीत सम्बन्धी रोयल्टीको प्रावधानलाई निष्प्रभावित बनाएर सर्जक स्रष्टाहरूले यातायातको क्षेत्रबाट प्राप्त गर्ने रोयल्टीलाई नै गुम्न सक्ने अवस्थाको सृजना गराउने खेल भइरहेको आशंका सर्वत्र भइरहेको छ। यो के भएको हो? सम्बन्धित निकायले यसको जवाफ दिनुपर्छ भन्ने म माग गर्दछु। र सर्वाधिक चर्चाको विषय र थुप्रै सिन्डिकेटहरू छन् हाम्रो देशमा। ती सिन्डिकेटहरूमध्ये सबैभन्दा जड रूपमा रहेको सिन्डिकेट यातायातको थियो र एकचोटि सिन्डिकेट हटाइएको पनि हो। त्यो सिन्डिकेट हटाइएकोमा अहिलेसम्म त्यसको प्रभावकारी प्रभाव चाहिँ के भने हामीले महसुस गर्न सकेका छैनौँ। त्यो सिन्डिकेटको कार्यान्वयन हटाउने कार्यान्वयन कहाँ पुग्यो, त्यो समेतको जवाफ हामीलाई चाहिन्छ भन्ने लाग्दछ। धन्यवाद।
सम्मान्य अध्यक्षज्यू, यो बर्खा लागेसँगै देशका विभिन्न भागहरूमा अविरल वर्षाले धेरै ठुलो क्षति पुर्याएको छ, जनधनको क्षति पुगेको छ। यसै क्रममा गएको शनिबार बिहान बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको वडा नम्बर 1 मा पहिरो जाँदा घर पुरिएर 46 वर्षीय कलापरीको मृत्यु भएको छ भने उहाँसँगै घरमा रहनुभएका उहाँका श्रीमान नन्दे परी सख्त घाइते हुनुभएको छ र उहाँको उपचार अहिले अछामको बयलपाटा स्थित अस्पतालमा भइरहेको छ। म सबैभन्दा पहिले मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैगरी बाजुरा जिल्लाकै अन्य ठाउँहरू बडीमालिका नगरपालिकाको वडा नम्बर 4 रिलामा पहिरो गएको छ। धेरै घरहरू, ठुलो बस्ती त्यहाँबाट विस्थापित भएर अस्थायी वासस्थान खोज्दै अन्यत्रै गएर सुरक्षित भएको अवस्था छ। त्यसैगरी बुढीगङ्गा नगरपालिकाकै वडा नम्बर 1 मा दीपक सुरेन्द्र साउद लगायतका व्यक्तिहरू को घर पहिरोले पुरिएर जोखिममा परेर उहाँहरू पनि स्कुलमा आश्रय लिन बाध्य हुनुभएको छ। त्यसैगरी बज्याडी बुढीगङ्गा नगरपालिकाको वडा नम्बर 2 बज्याडीको मुसी भन्ने ठाउँमा पहिरो गएर त्यहाँबाट पनि मानिसहरू विस्थापित भएका छन्। अम्कोटमा, सोही नगरपालिकाको अम्कोटमा पनि त्यहाँ गोठ पुरिएको, थुप्रै चौपायाहरू, भैँसी, गाई, बाख्राहरू छोपिएर पुरिएर नष्ट भएका छन्। त्यसैगरी छेडेदह गाउँपालिकाको गुम्ला गाउँमा ठुलो बस्ती त्यहाँबाट विस्थापित भएको छ। यसरी थुप्रै बस्तीका बासिन्दाहरू विस्थापित हुनु परेको, आफ्नो थाकथलो घर छोड्नु परेको अवस्था छ। त्यति मात्रै होइन, बझाङमा धेरै जना मानिसहरूको मृत्यु भइसकेको छ केही समय पहिले। अरू थुप्रै जाजरकोट लगायतका जिल्लाहरू, हिमाल पहाड सबैतिर एकै नासले ठुलो क्षति भएको छ। पानी पनि परेको छ। पानी यो सिजनमा एकातिर जरुरी छ, पानी परेन भने खेतीपाती हुन सक्दैन। पानी धेरै पर्दा हामीले ठुलो क्षति बेहोर्नुपर्छ। यो अवस्थामा सरकारले जुन समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने थियो, उद्धारको काम गर्नुपर्ने थियो, राहतको काम गर्नुपर्ने थियो, त्यो नभएको जस्तो देखिन्छ। संविधानले प्रदेश र सङ्घको साझा अधिकार सूचीमा विपद व्यवस्थापनको जिम्मेदारी दिएको छ हाम्रो संविधानले। त्यसैगरी स्थानीय तहलाई पनि दिएको छ, तर समन्वयात्मक ढङ्गले काम भएको छैन। जिल्लामा सिडिओ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा समिति छ, तर त्यो समिति पनि विगतमा जतिको पनि प्रभावकारी छैन, किनभने सदरमुकाम, जिल्ला सदरमुकाममा विषयगत कार्यालयहरू छैनन्। ती कार्यालयहरूबाट सिडिओले यसभन्दा पहिले विभिन्न खालको सहयोग लिने स्थिति थियो भने अहिले त्यो सहयोग लिने स्थिति छैन। ऊ पनि एक प्रकारले उसँग केवल सुरक्षा संयन्त्र मात्रै छन्, अरू राहत उद्धारका लागि स्रोत साधनहरू उपलब्ध गर्न सक्ने स्थिति उसको छैन। प्रदेश सरकारलाई हामीलाई कुनै पनि म्यान्डेट छैन, जिम्मेदारी छैन, सङ्घले कुनै अधिकार पनि दिएको छैन र सङ्घले कुनै साधन स्रोत पनि उपलब्ध गराएको छैन। त्यसकारण हामी गर्न सक्दैनौँ भन्ने स्थिति छ। स्थानीय तहले प्रदेशलाई देखाउने, प्रदेशले केन्द्रलाई देखाउने, समन्वयात्मक ढङ्गले काम नहुने कारणले यो जोखिम बढ्ने खतरा छ। त्यसैले हामीले यो सन्दर्भमा पानी नपरोस्, यो पनि राम्रो भएन हाम्रा लागि, पानी हाम्रो नियन्त्रणमा रहने कुरा पनि भएन, तर पानी पर्दाखेरि हुने असरलाई न्यूनीकरण गर्नका लागि सरकार तमतयार अवस्थामा रहने, कतिपय जोखिममा भएका बस्तीहरू बेलैमा स्थानान्तरण गर्ने, जनमानसमा समेत जोखिमपूर्ण ठाउँमा बस्ती नबसाउनका लागि एउटा जनचेतना जगाउने र तमतयार अवस्थामा राहत र उद्धारका लागि सरकार र सरकारका संयन्त्रहरू, सरकारका तिनै तहहरू तमतयार अवस्थामा रहने समन्वयात्मक प्रबन्ध सरकारले मिलाउनु पर्छ भन्ने म आग्रह गर्दछु। धन्यवाद।
सम्मानीय सभा अध्यक्ष महोदय, यसै भदौ 13 र 14 गते हुन लागेको बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालका खाडीका राष्ट्रहरूको प्रयासमा बिमस्टेकको चौथो शिखर सम्मेलनका लागि सरकारले राष्ट्रिय सभागृहको भवन प्रयोग नगर्ने भनी समाचारमा आएको छ। करोडौँ खर्च गरी नयाँ स्वरूप प्रदान गरी अत्याधुनिक बनाए तापनि अन्तिम समयमा आएर यो निर्णय प्रयोग नगर्ने निर्णयमा सरकार पुग्नु राज्यमाथि थप आर्थिक भार हो भन्ने मलाई लाग्छ। र साथै दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 18औँ शिखर सम्मेलनको उद्घाटन र समापन समारोह सम्पन्न भएको सुविधा सम्पन्न आधुनिक उक्त हलको उपयोग नगर्दा सरकारलाई लज्जाबोध पनि भएको छैन कि भन्ने लागेको छ सभाध्यक्ष महोदय। त्यसैगरी मुलुक यतिखेर अरबौँ घाटा व्यापार घाटामा छ। बिमस्टेकको बैठकमा व्यापार घाटाको विषयमा बङ्गालका खाडीका राष्ट्रहरू र अन्य बिमस्टेकको सदस्य राष्ट्रहरूसँग पनि व्यापार घाटाको सम्बन्धमा भन्सार छुट जस्ता विषयमा नेपालले कुरा उठाओस् भन्ने म सभा अध्यक्षको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सभा अध्यक्ष महोदय, गत 1 गते कार्यान्वयनमा आएको मुलुकी संहिताहरूमा रहेका केही प्रावधानहरू संशोधन गर्नुपर्छ भन्दै पेसागत रूपमा डाक्टर त्यसपछि पत्रकारहरू आन्दोलित छन्। हो, हिजो यो संहिता निर्माण गर्ने क्रममा जो त्यो समितिमा हुनुहुन्थ्यो मान्य राधेश्याम अधिकारीजीले नि ज्यूले पनि अस्ति भनिसक्नु भएको छ यो विषयमा। तत्कालीन समयमा यी विषयमा राम्रोसँग छलफल हुन सकेन र अहिले गत 1 गते मात्रैदेखि मात्रै कार्यान्वयनमा आएको छ। यो कार्यान्वयन आउने क्रममा पेसागत मर्यादा, स्वतन्त्र पत्रकारिता यस्ता कुरालाई चाहिँ यो प्रावधानले अप्ठ्यारो पारेका कारणले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पेसागत मर्यादालाई कुण्ठित गर्ने खालका प्रावधानहरू सरकारले संशोधनमा ल्याओस् भन्ने कुरा म सभा अध्यक्षको माध्यमबाट सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामीहरू बजेट बनाउँदाखेरिदेखि लिएर अरू बेला पनि किसानहरूलाई अगाडि बढाउने कुराहरू धेरै गऱ्यौँ, तर अहिले यो कृषि प्रधान देश नेपाल भनेर भनिने बजेटका बेलामा पनि त्यस्तै खालका भाषणहरू आउने, अनि अहिले हामी तराईमा मुठी रोपेर मानो फलाउनु पर्ने, मानो रोपेर मुरी फलाउनु पर्ने बेलामा किसानहरूले अहिले चाहिँ डिएपी मल उपलब्ध नभएको, युरिया मल उपलब्ध नभएको, खाद मलहरूको उपलब्धि नभएको र किसानहरूले चाहेको उत्पादन गर्न नसकेको अवस्था छ अहिले, सम्माननीय अध्यक्ष महोदय। र एउटा बालकले पौष्टिक आहार खान पाएको बालक र पौष्टिक आहार खान नपाएको बालकमा कति भिन्नता हुन्छ। पौष्टिक आहार प्राप्त गरेको बालकले उसको शारीरिक बनावटदेखि लिएर उसको सोच्ने क्षमतासम्मको विकास अर्कै प्रकारले हुन्छ र पौष्टिक आहार खान नपाएको बालकको क्षमता र उसको शारीरिक बनावट त्यस प्रकारको हुन्छ। त्यसैले मैले यो किन जोडिरहेको छु भने सम्माननीय अध्यक्ष महोदय, आज तराईमा किसानहरूले खाद मलहरू कुनै प्राप्त गर्न सकेका छैनन्, कृषिमा उत्पादन बढ्न सकेको अवस्था छैन र कृषकहरूले आज यदि आफ्नो लगानी पनि उत्पादन गर्न सक्ने, लगानीको पनि उत्पादन गर्न सकेनन् भने कसरी यो कृषि प्रधान देश हामीले भन्न सक्छौँ र सरकारले ल्याएको नीति तथा कार्यक्रम कसरी कार्यान्वयन हुन सक्छ? त्यो र हामीसँग छिमेक राष्ट्र हिन्दुस्तान हाम्रो नजिकमा छ, जहाँ हामीले जाँदाखेरि भिसा लिनु पर्दैन र आउँदा उनीहरू पनि भिसा लिनु पर्दैन। हाम्रो सम्बन्ध रोटी र बेटीको सम्बन्ध छ भन्ने हाम्रो तराईमा प्रचलन छ। अनि हामीले त्यही नाताले यो डिएपी मलहरू प्राप्त नगर्दाखेरि, युरिया मल प्राप्त नगर्दाखेरि हाम्रा तराईका मान्छेहरू, तराई सेक्टरको कृषकहरू पारीतिर गएर मल ल्याउँदाखेरि बाटामा नाकाहरूमा प्रहरीले रोकेर पैसा लिने, सरकारले मल उपलब्ध गराउने अनि प्रहरीहरूले रोकेर घुस खाने कामहरू गरिरहेको छ। यो सरकारको ध्यान यसतिर जाओस् र मल उपलब्ध कृषकलाई उपलब्ध होस् भनेर म सम्माननीय अध्यक्षज्यू मार्फत आह्वान गर्न अनुरोध गर्न चाहन्छु। यसरी कृषकहरूलाई 6% ब्याजमा ऋण दिने भनिन्छ, तर कृषकहरूले जसले 10 कट्ठा, 15 कट्ठा, 20 कट्ठा, 1 बिघा, 2 बिघा जमिनहरू कृषि गर्छन् तिनले ऋण प्राप्त गर्न सक्दैन। जसका 10 बिघा, 15 बिघा, 20 बिघा, 50 बिघा जग्गा छन् र जसले 200, 300 भैँसी गाई पालेका छन्, 1000, 2000 बाख्राहरू पालेका छन्, तिनले मात्रै यो ऋण प्राप्त गर्न गरिरहेको छ र यो ऋण कृषि विकास ब्याङ्कले मात्र प्राप्त दिइरहेको छ। त्यसकारण पनि यसमा सरकारले अरू पनि ब्याङ्क, जुन ब्याङ्कहरूले नेपाल सरकारको मातहतको राष्ट्र ब्याङ्कले स्वीकृति दिएको छ, त्यही ब्याङ्कहरूलाई पनि यो दायराभित्र लिएर आउनु पर्यो र कृषि गर्ने मान्छेहरूलाई यो ऋण सहज रूपले उपलब्ध हुनु पर्यो भनेर सरकारसँगको ध्यान आकर्षण गराउन चाहेँ मैले, सम्माननीय अध्यक्ष महोदय। र 5 बिघादेखि 10 बिघा यो सिँचाइको ठुल्ठुलो हामीले योजना बनाउनुभन्दा पनि यो कति वर्षमा बन्छ थाहा छैन र ठाउँ ठाउँमा 5 बिघादेखि 10 बिघाको बिचमा बोरिङको व्यवस्था गऱ्यौँ, लाइनले मिटरहरू राखेर त्यहाँ चलायौँ र सरकारले त्यो त्यहाँका कृषकहरूलाई 50% सब्सिडी दिन सक्यौँ भने हामीले यो क्षेत्रलाई कृषकहरूलाई प्रधान मुलुक बनाउन सक्छौँ र इजरायलको संरचना जान सक्छौँ भन्ने मलाई लाग्छ। र एउटा कुरा जोड्न चाहेँ मैले, डाक्टरहरूको र पत्रकारहरूको कुरा आइरहेको छ सम्माननीय अध्यक्ष महोदय। हामीले बनाएको मुलुकी ऐन 1910मा बनाएको, जङ्गबहादुरको पालामा बनाएको मुलुकी ऐन अब अहिले हामीले परिवर्तन गर्यौँ 165 वर्ष पछाडि र हामीलाई मलाई गौरव लागेको छ नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा गरेको थियो, त्यसको श्रेय नेपाली काङ्ग्रेसले दिन चाहन्छ। एक वर्ष अगाडि बनाएको 2074 सालमा बनाएको मुलुकी ऐन अहिले आएर त्यसमा केही कुराहरू कमी कमजोरी छ भने एक वर्षभित्रमा संशोधन गरौँ भनेर राखिएको, तर सरकारले यसलाई तुरुन्त कार्यान्वयनमा लिएर जान लागेकोले केही कुराहरू संशोधन गर्नुपर्ने प्रेस युनियन पत्रकार महासङ्घको पनि सरकारलाई ज्ञापन बुझाएको छ, यही अनुसारको संशोधन होस् भन्ने चाहेँ मैले। र एउटा डाक्टरले उपचार गर्दा गर्दै हामी माननीयहरू मन्त्रीहरू कुनै दिन बिरामी भयौँ र अपरेसन थिएटरमा हामीलाई छिराइएको छ र अनि डाक्टरको लापरवाहीले मर्छ भनेर एउटा डाक्टर एक वर्षमा उसले 15 वर्षमा पढेको।
यस गरिमाई सदनमा विशेष समयमा हालै मात्रै सिन्धुपाल्चोक जिल्लामा जुन बारीविसे नगरपालिका स्थितमा 2 दिन अगाडि जुन पुल भत्किएको छ त्यसै सम्बन्धमा म यहाँ आफ्नो केही भनाइहरू राख्न गइराखेको छु। सम्मान्य अध्यक्षज्यू, सिन्धुपाल्चोक जिल्लामा वर्षेनी पछि प्राकृतिक विपत्तिले धनजनको क्षति भइरहेको छ। हालै मात्र पनि गत 2 दिन अघिदेखि अविरल लगातार परेको वर्षाले जुन कारणवश आएको बाढीले साँधी खोला पुल बगाएको छ। त्यस भेगका जनताहरू बारीविसे र तातोपानीमा जति जनताहरूलाई आवतजावत अवस्थामा अत्यन्त कष्टकर रहेको छ। खोला भरिएर साबिकको अरानीको सडकभन्दा माथि आई बारीविसे बजारमा पनि अहिले घरमा आएर परेको छ र बाढीले जनधनको खाद्यान्न लगायत व्यापार सामग्री नाश गरेको छ। सम्मान्य अध्यक्षज्यू, सयौँ बजारवासीहरूमा त्रास उत्पन्न गइरहेको छ। पुल बगाएपछि जुन सडकमा आवाजात गर्ने सम्पूर्ण जनताहरूप्रति तातोपानी सम्बन्धका मानिसहरूलाई बडो अप्ठ्यारो परिरहेको छ। त्यहाँ जुन विद्यार्थीहरू उच्च शारदा माविमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई पनि ठुलो अवरोध सिर्जना भइरहेको छ। त्यहाँ जुन बिरामी भएर चाहिँ अब डेलिभरी केसका महिलाहरूलाई सम्म पनि बारीविसे हस्पिटलमा ल्याउनसम्म अप्ठ्यारो परिरहेको छ। त्यो खोला बढेको खण्डमा त्यहाँका सम्पूर्ण विद्यार्थीहरू चाहिँ त्यहाँ आउने उसमा खोला बढेको उसमा बगाउने स्थितिसम्म भएको हुँदा त्यहाँ धेरै जिल्लाहरूमा धेरै क्षेत्रहरूमा धेरै वडाहरूमा जिल्ला भन्ने धेरै क्षेत्रहरूमा चाहिँ अब त्यहाँ अप्ठ्यारो परिरहेको छ। वडाका धेरै जुन भूकम्पबाट पीडित भएका जोखिममा बनाइएका घरहरू पनि तिनीहरू पनि अहिले एकदम जोखिम भएको अवस्थामा पनि रहिरहेको छ। त्यो अविरल वर्षाले गर्दाखेरि धेरै सिन्धुपाल्चोक जिल्लाका जनताहरूलाई क्षति पुगिरहेको हुँदा म यस गरिमाई सदनको मातहतबाट जुन हाम्रो अध्यक्षज्यूको मार्फतबाट यातायात मन्त्रीज्यूलाई तुरुन्तै त्यो ठाउँमा अनुगमन गरी त्यहाँको ध्यान आकर्षित गरी बेलीवीर पुल स्थापना गरी त्यहाँको जनताहरूलाई चाहिँ आवतजावतमा छिटोभन्दा छिटो सहयोग पुर्याउन सकियोस् भन्ने कुराहरू राख्दै भोलिको दिनमा तुरुन्तै हामीले त्यसलाई मध्यनजर गरिएन भनेदेखि धेरै क्षति अझ पुग्ने अवस्था देखिएको कारणले गर्दाखेरि त्यहाँ छिटोभन्दा छिटो चाहिँ अनुगमन गरी बेली ब्रिजको चाहिँ तुरुन्तै व्यवस्था गरियोस् भन्ने म यस गरिमाई सदनको मार्फत अध्यक्षज्यूको मार्फतबाट सम्बन्धित मन्त्रालयको ध्यान आकर्षित गराउँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।